के तपाईँको आइफोनमा ब्याट्री नटिकेर, ब्याट्री हेल्थ नटिकेर समस्या आइरहेको छ भने चाहिँ हजुरले ब्याट्री हेल्थ कसरी बचाउने हजुरको फोनको भन्ने धेरै क्वेसनहरू आइरहेको हुन्छ हामीसित है। सो आज त मैले हजुरसँग आइफोनको ब्याट्री हेल्थ बचाउनलाई एप्लाई गर्न सक्ने खालको तिनवटा टिप्सहरू म हजुरलाई दिन गइरहेको छु है त। त्यसको लागि चाहिँ सिम्पली के गर्नु पर्यो भने चाहिँ हजुरलाई म स्टेप बाई स्टेप गाइड गर्नेछु है त। त्यसको लागि सिम्पली हजुरले के गर्नु पर्यो, सुरुमा हजुरको आइफोनको सेटिङमा जानु पर्यो। अनि सेटिङमा गइसकेपछि हजुरले यहाँ गएर, हजुरले तल गएर डिस्प्ले एन्ड ब्राइटनेसमा जानु पर्यो है त। अनि यहाँपछि हजुरले चाहिँ यसमा डार्क मोडलाई इनेबल गरिदिनु पर्यो। अब यो डार्क मोड इनेबल गरिसकेपछि के हुन्छ भन्नुहुन्छ, यसले हजुरको ब्राइटनेस कम खाने गर्छ अटोमेटिकली है। अनि यो चाहिँ स्पेसली ओलेड डिस्प्लेहरू जुनको हुन्छ नि आइफोनहरूको, तिनीहरूमा चाहिँ स्पेसली यो अझै इफेक्टिभ हुन्छ, किनभने त्यसले अझै लो ब्राइटनेसमा पनि अझै क्लियरली देखाउँछ। सो हजुरको ब्राइटनेस लो हुने बित्तिकै हजुरको ब्याट्री कन्ज्युम पनि लो भइदियो। अब अर्को टिप्स के भन्नुहुन्छ भने चाहिँ हजुरले आइफोनको ब्याट्रीमा चार्जिङ अप्टिमाइज सिस्टम भेटाउनुहुन्छ। त्यसको लागि सिम्पली के गर्नु पर्यो भने चाहिँ हजुरको ब्याट्रीमा जानु पर्यो। अनि ब्याट्रीमा गइसकेपछि हजुरको त्यहाँबाट चार्जिङमा जानु पर्यो। अब चार्जिङमा गइसकेपछि हजुरले देख्न सक्नुहुन्छ अप्टिमाइज ब्याट्री चार्जिङ भन्ने देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हजुरको चार्जिङ लिमिट 80% गराइदिनुहोस्। यो चाहिँ अहिले 100% छ भने यसलाई 80% गराइदिनु। कसैलाई चाहिँ हजुरको 90% पनि चाहिन्छ भने 90% पनि गराउँदा हुन्छ, तर 100% चाहिँ नगराउनुहोस्। अनि यो चार्जिङ अप्टिमाइज चाहिँ अन गरिदिनुहोस् है त। मलाई चाहिँ नर्मल्ली अहिलेको टाइममा मैले म्याक्सिमम् कस्टमरहरूलाई के प्रिफर गर्छु भने चाहिँ चार्जिङलाई डे टाइममा चाहिँ हजुरको 80%भन्दा माथि चार्ज चाहिँ नगर्नु, किनभने हजुरको चार्जमा राख्दाखेरि फोन चाहिँ हजुरको ओभर हिट हुन खोज्छ। अनि 80% चार्ज पुग्दासम्म चाहिँ नर्मल टेम्परेचरमा हुन्छ भने चाहिँ 80% पछि हजुरको फोनले लिने चार्ज चाहिँ अलि ढिलो लिने गर्छ, जसले गरेर हजुरको चार्जिङ अप्टिमाइज अन छैन भने चाहिँ ब्याट्री ह्याम्पर छिटो हुन्छ। सो चार्जिङ अप्टिमाइज चाहिँ अन गर्नु पर्यो अनि ब्याट्री चार्जिङ लिमिट चाहिँ 80% राख्नु पर्यो है त। अब त्यसपछि जाम हजुरको अर्को सबभन्दा one of the best option के भन्छ भने चाहिँ हजुर बाहिर हिँडिरहनुहुन्छ अनि हजुरले चाहिँ नर्मली हजुरको ब्याट्री अटोमेटिक ड्रेनिङ भइरहेको देख्नुहुन्छ, ब्याट्रीको चार्ज अटोमेटिक घटेको देख्नुहुन्छ होइन। अब त्यसको लागि के गर्नु पर्यो भने चाहिँ हजुर सिम्पली जेनरल सेटिङमा जानु पर्यो। अनि जेनरलमा गएपछि हजुरले तल जाँदाखेरि अलिकति तल गएर हेर्नु भने चाहिँ हजुरको ब्याकग्राउन्ड एप्स रिफ्रेस भन्ने देख्नुहुन्छ। यसलाई चाहिँ सिम्पली हजुर ब्याकग्राउन्ड एप रिफ्रेसमा गएर वाइफाई सेलुलर अनि हजुरको वाइफाई, यो दुइटा अप्सन चाहिँ नर्मली सबैको इनेबल छ। यसलाई चाहिँ के गर्नु पर्यो भने सिम्पली अफ गरिदिनुहोस्। यति गरिसकेपछि के हुन्छ भने चाहिँ हजुरको फोनको ब्याट्री हेल्थ अनि ब्याट्री अटोमेटिकली राम्रोसँग टिकाउन थाल्छ अनि ब्याट्री ब्याकअप पनि राम्रो दिन थाल्छ। अनि यस्तै आइफोनसँग रिलेटेड कुनै टिप्स एन्ड ट्रिक्सहरू चाहिएको छ भने चाहिँ हजुरले सिम्पली के गर्न सक्नुहुन्छ, हाम्रो एप्पल हब बुटवलको पेजलाई फलो गर्न सक्नुहुन्छ। अबदेखि हामीले यस्तै यस्तै आइफोनसँग रिलेटेड नयाँ नयाँ भिडियोहरू ल्याउने गर्छौँ। अब केसँग रिलेटेडहरूलाई भिडियो चाहिएको छ, अहिले हामीलाई कमेन्टमा भन्न सक्नुहुन्छ, हामीले त्योसँग रिलेटेड भिडियो पनि गराउनेछौँ। Thank you.